रामेछापको खाँडादेवी गाउँपालिका 4 को रजगाउँमा शनिबार बिहानैदेखि चहलपहल थियो। सामान्य दिनमा मेलापात र दैनिकीको सङ्घर्षमा व्यस्त माझी बस्तीका बुढापाका, महिला र बालबालिका स्वास्थ्य शिविरतर्फ जाँदै थिए। कोही सकि नसकी हिँडेर आएका थिए भने कसैले हातमा लौरो टेकेका थिए। कतिपय ज्येष्ठ नागरिक छोराछोरीको सहारामा स्वास्थ्य जाँच गराउन पुगेका थिए। वर्षौंदेखि रोग बोकेर पनि उपचारको पहुँचबाट टाढा रहेका सीमान्तकृत माझी समुदायको लागि त्यो दिन केवल स्वास्थ्य शिविर मात्र थिएन, उनीहरूको पीडा सुन्न गाउँमा पुगेको राज्यको अनुभूति थियो। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले आयोजना गरेको एक दिने निशुल्क स्वास्थ्य शिविरले रजगाउँका धेरै स्थानीयको मन छोएको छ। आर्थिक अभाव, दुर्गम यात्रा र चेतनाको कमीले समस्या झेलिरहेका नागरिकलाई लक्षित गरेर शिविर सञ्चालन गरिएको चिकित्सालयका प्रमुख दीपक कार्कीले जानकारी दिनुभयो। शिविरमा डाक्टर सविता भण्डारीको नेतृत्वको टोलीले सेवा दिएको थियो। डाक्टर उत्तम गैरे, डाक्टर अरुण टेरा लगायतका स्वास्थ्यकर्मीले बिरामीको स्वास्थ्य परीक्षण र परामर्श दिनुका साथै निशुल्क औषधि वितरण गरेको थियो। शिविरमा नसा तथा हाड जोर्नीको दुखाइ, ग्यास्ट्रिक, छाला सम्बन्धी रोग, श्वास प्रश्वास, महिलाजन्य रोग र ज्येष्ठ नागरिकका विभिन्न स्वास्थ्य समस्याको परीक्षण गरिएको थियो। शिविरको सबैभन्दा ठूलो उपलब्धि औषधि वितरण मात्र थिएन, त्यो त वर्षौंदेखि मनभित्र थुप्रिएको पीडामा कसैले हात राखिदिएको अनुभूति थियो। परिवारका सबै सदस्यलाई जाँच गराउन ल्याएको स्थानीयले अरू ठाउँमा यस्ता शिविर भएको सुनिन्थ्यो, तर आफ्नै गाउँमा कहिले आउला भनेर कुरिरहेको र आज बल्ल पालो आएको बताउनुभयो।
हाम्रो वडामा कहिले आउला भनेर आज परिवारै लिएर आएको छु क्या, घरको सबै।
शिविरमा माझी समुदायसहित अन्य स्थानीय गरी 175 जनाले सेवा लिएको चिकित्सालयले जनाएको छ। स्थानीयका अनुसार गाउँमै स्वास्थ्य शिविर सञ्चालन भएपछि उपचार गराउन सहज मात्र भएन, स्वास्थ्यप्रति विश्वास पनि बढेको छ। उनीहरूले यस्ता कार्यक्रम नियमित सञ्चालन गरिदिन आग्रह गरेका छन्। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले स्थानीय तहसँगको सहकार्यमा जिल्लाका विभिन्न स्थानमा यस्ता शिविर सञ्चालन गर्दै आएको छ। रजगाउँको शिविर खाँडादेवी गाउँपालिका 4 को समन्वयमा सम्पन्न भएको हो। दूरदराजका बस्तीमा राज्यको उपस्थिति अझै कमजोर महसुस भइरहेको बेला रजगाउँमा पुगेको यो स्वास्थ्य शिविरले एउटा सन्देश दिएको छ, सेवा जब जनताको ढोकामा पुग्छ तब उपचारसँगै आशा पनि बाँडिन्छ।